हुन्छ, सबैजनाले पाउनुभयो होला। म सबैजनाको निम्ति र मेरै निम्ति पनि, सबैको निम्ति म यहाँबाट पढ्नेछु। तपाईँहरूले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ है त। यहाँ लेखिएको छ, धन्यवादको भजन। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ, हामी उहाँका प्रजा र उहाँका खर्काका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। यसको अगुवाई म गर्नेछु। हे परमेश्वर पिता, तपाईँ सारा देवहरूका राजाहरूका राजा तपाईँ हुनुहुन्छ, सबै कुराको मालिक तपाईँ हुनुहुन्छ, सारा सृष्टिको मालिक तपाईँ हुनुहुन्छ। तपाईँ परमेश्वर, जीवित परमेश्वरको चरणमा हामी आउँदछौँ प्रभु। तपाईँ सत्य परमेश्वरको चरणमा हामी आउँदछौँ र आजको दिनलाई प्रभु तपाईँको हातमा राख्दछौँ प्रभु। धन्यवाद, आजको दिनमा हामीलाई यसरी यो भेला हुने मौका दिनुभयो, समयहरू दिनुभयो प्रभु। तपाईँलाई धन्यवाद दिन चाहन्छौँ प्रभु। आजको सङ्गति सुरुदेखि अन्तिमसम्म नै तपाईँ भइदिनु भएको होस् भन्ने प्रार्थना गर्दछु परमेश्वर पिता। सञ्चालन गर्नलाई मलाई सहायता गर्नुभएको होस्, वर्सिप टिममा अनि वचन बोल्ने वक्ताको साथमा र जति पनि अरू भागहरूमा जसले लिनुभएको छ, भाग लिनुभएको छ, त्यसमा तपाईँले सहायता गर्नुहोस्। हाम्रो मण्डली परिवारको साथमा तपाईँ भइदिनु भएको छ भने प्रार्थना गर्दछौँ प्रभु। जतिजना आउनु भइसक्यो प्रभु, उहाँहरूको साथमा तपाईँ भइदिनुहोस्। सँगसँगै प्रभु जतिजना आउँदै हुनुहुन्छ उहाँहरूको पनि साथमा तपाईँले भइदिनुहोस् र सुरक्षा साथ तपाईँले डोर्याउनु भएको होस्। आजको सङ्गति आशिषमय हुन सकेको होस् भने प्रार्थना गर्छु। तपाईँको जीवित उपस्थिति माग्दछु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी 312 नम्बरको भजन हामी गाउनेछौँ, भेला भएका छौँ र यसमा हामीलाई क्वायर टिमले सहयोग गर्नुहुनेछ।
312 सम्पूर्ण जीवन मेरो है। ल, यसमा कन्फ्युजन नहौँ हामी। ल, सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नु हो सदा, तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नु हो सदा, तपाईँकै पूर्ण होस् इच्छा। महाप्रभु तपाईँको प्रेम अति गहिरो, महाप्रभु तपाईँको प्रेम अति गहिरो, सागर भन्दा चौडा छ यो, आसमान भन्दा उच्च छ यो, निकम्मालाई चुनेर जीवन दान दिनुभयो। इच्छा आशा उद्देश्य प्रभु तपाईँ नै हो मेरो, इच्छा आशा उद्देश्य प्रभु तपाईँ नै हो मेरो, सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नु हो सदा, तपाईँकै गर्नु हो सदा, तपाईँकै पूर्ण होस् इच्छा। दूतगणले गर्थे तपाईँको स्वर्गमा महिमा, दूतगणले गर्थे तपाईँको स्वर्गमा महिमा। मानिसले गरे उनको निरादर र निन्दा, स्वर्गमा बस्ने येशू पिताको दाहिने हात, क्रुसमा दुई चोरको साथ सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नु हो सदा, तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नु हो सदा, तपाईँकै पूर्ण होस् इच्छा।
हुन्छ, हामीले यो भजन असल प्रकारले गाउन सक्यौँ। यहाँ भने जस्तै सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो। आमेन, आमेन। हुन्छ, आउनुहोस् हामी दोस्रो भजन गाउनेछौँ। माफ गर्नुहोस् अघिको लागि, अब चाहिँ हामी गाउनेछौँ भेला भएका छौँ।
भेला भएका छौँ येशू नाउँमा, सुसमाचार घोषणा गर्नु छ। पाप र मृत्युमा विजय येशू राज गर्छ, अब सबै बाँच्न सक्छ। आमेन, हालेलुया। आमेन, हालेलुया। भेला भएका छौँ, भेला भएका छौँ येशू नाउँमा, सुसमाचार घोषणा गर्नु छ। पाप र मृत्युमा विजय येशू राज गर्छ, अब सबै बाँच्न सक्छ। आमेन, हालेलुया। आमेन, हालेलुया। गाउँछौँ, गाउँछौँ प्रभुलाई धन्यवाद। आमेन, हालेलुया। आमेन, हालेलुया। भेला भएका छौँ येशू नाउँमा, सुसमाचार घोषणा गर्नु छ। पाप र मृत्युमा विजय येशू राज गर्छ, अब सबै बाँच्न सक्छ।
प्रभुलाई फेरि पनि धन्यवाद। हामीले यो भजन पनि एकदमै असल प्रकारले गाउन सक्यौँ र यो भजनले भनेको छ भेला भएका छौँ हामी येशूको नाउँमा। साँच्चै हामी येशूको नाउँमा भेला भएका छौँ र यहाँ भन्दछ पाप र मृत्युमा विजय अनि येशू राज गर्छन् है। येशूले चाहिँ हामीलाई विजय दिनुभएको छ पाप र मृत्युमा, अनि हामी चाहिँ येशूको नाउँमा आज हामी यसै कारण भेला भएका छौँ। आमेन। हुन्छ, हामी अब विश्वासको सार पाठ गर्नेछौँ। यसै कारण हामी सबैजना खडा हुनेछौँ र हामी आराधनाको समयको लागि पनि आफैलाई तयार गर्नेछौँ। हुन्छ, हामी एकसाथ विश्वासको सारलाई पढ्नेछौँ है त। 1 2 3। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकोहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। यदि तपाईँहरूसँग बाइबल छ भने तपाईँहरू पल्टाउन सक्नुहुन्छ मसँग फिलिपी 4:8 र 9। फिलिपी 4:8 र 9 यसरी लेखिएको छ, अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर। तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ त्यही गर र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। आमेन। हुन्छ, हामी यो समय आराधनामा आएका छौँ र यसको अगुवाई हामीलाई हाम्रो आदरणीय दाई शरण दाई र उहाँको टिमले गर्नुहुन्छ। यो समय उहाँलाई दिन चाहन्छु।
हुन्छ, ज्योतिलाई धेरै धन्यवाद। तपाईँहरू सबैलाई फेरि पनि ख्रीष्ट येशूको नाउँमा जय मसीह। म आशा गर्छु तपाईँहरू सबैजना खुसी हुनुहुन्छ, आराम हुनुहुन्छ है। साँच्चै नै यो समय हामी प्रभुको उपस्थितिमा आउन पाउनु र उहाँलाई आदर चढाउन पाउनु कति असल कुरा छ। यो खण्डबाट म सानो कुरा तपाईँलाई, हुन त म त्यस्तो बोल्ने होइन, तर पनि के लेखेको छ भने अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, न्यायसङ्गत छ, शुद्ध छ, प्रेमयोग्य छ, के कुरा चाहिँ प्रशंसाको योग्य छ, त्यही कुरा नै गर भन्छ। अनि हितोपदेशमा म यो बिहान पनि पढ्दै थिएँ र अघि डिभोसनमा पनि हामीले त्यही कुरा आयो कि हामी हाम्रो हृदयलाई के कुराले भरेका छौँ, हाम्रो मनलाई, हाम्रो मस्तिष्कलाई चाहिँ के कुराले भरेका छौँ। बाइबलले भन्दछ कि तिम्रा हृदयहरूलाई चाहिँ परमेश्वरको वचनले भर। र जब हामी हाम्रो हृदयलाई, हाम्रो मनलाई परमेश्वरको वचनहरूद्वारा हामी भर्छौँ भने चाहिँ हामी परमेश्वरको कुराहरू सुन्दछौँ, परमेश्वरको कुराहरू हामी जान्दछौँ, के भइरहेछ भने त्यो सबै कुरा चाहिँ परमेश्वरले देखाउनुहुन्छ। तर बाइबल यो पनि भन्दछ कि if you don't fill your mind with the word of God, शैतानले चाहिँ हाम्रो मनलाई, हाम्रो हृदयलाई चाहिँ डर, त्रास, होइन, एङ्जाइटी होला, डिप्रेसन होला, परीक्षाका कुराहरू होलान्, अथवा लोभका कुराहरू, व्यभिचारका, यी सबै कुराहरूले चाहिँ भरिदिँदछ। त्यस कारणले आज बिहान म यहाँहरूलाई उत्साह दिन चाहन्छु। आज हाम्रो मन, हाम्रो हृदय चाहिँ के कुराले भरेको छ त? हुनसक्छ हामी सेवकाईमा छौँ, तर पनि हाम्रो मन र मस्तिष्कलाई, हाम्रो हृदयलाई हामीले परमेश्वरको वचनबाट भर्न सकेका छैनौँ होला। त्यस कारणले हामीमा विभिन्न कन्फ्युजनहरूमाबाट हामी गइरहेका छौँ होला, होइन? कतिजना डरमा हुनुहुन्छ होला, डिप्रेसनमा हुनुहुन्छ होला, कतिलाई डर लाग्यो, हो म के, म तपाईँहरू सेवकाई पनि गर्दै हुनुहुन्छ होला, तर स्टिल तपाईँहरू एङ्जाइटीमा हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ। यति कुराहरूमा हुनुहुन्छ भने बाइबलले भन्दछ कि परमेश्वरको वचनले आफ्नो हृदय र मस्तिष्कलाई चाहिँ भर्यौँ है। म यही उत्साह दिन चाहन्छु र यही रिमाइन्ड गर्न चाहन्छु कि हाम्रो दिमागहरू, हाम्रो मनहरू, सबै कुराहरू चाहिँ हामी परमेश्वरको वचनले भर्यौँ। र यहाँ भनेको जस्तै जे कुरा प्रेमयोग्य छ, जे कुरा कृपासाथ छ र प्रशंसाको केही कुरा छ भने यिनै कुराहरूमा विचार गर। अनि पावलले त्यो बेला फिलिपको मण्डलीलाई पनि त्यही कुरा भनेका छ कि जस्तो तिमीहरूले मबाट सिकेका छौ त्यही गरेर परमेश्वर त तिमीहरूको साथमा चाहिँ हुनुहुनेछ। आमेन। र यो बिहानै हामी नयाँ हुनलाई यो ठाउँमा आएका छौँ। आमेन, आमेन। कतिजना नयाँ हुनलाई आउनुभएको छ, खुसी हुनलाई आउनुभएको छ परमेश्वरको उपस्थितिमा? हुन्छ, यो गीत हामी गाउनेछौँ। मलाई आशा छ तपाईँहरू सबैलाई आउँछ होला। अनि हामी सबैजना तालीहरू बजाउँदै यो गीतलाई गाउनेछौँ है त। ताली बजाउन त है। सर्केश्वरले म नयाँ हुनलाई आएको छु आज तपाईँको उपस्थितिमा, शक्तिले भरिन आएको छु आज तपाईँको द्वारमा। म नयाँ हुनलाई आएको छु आज तपाईँको उपस्थितिमा, स्वतन्त्र हुनलाई आएको छु आज तपाईँको द्वारमा। मलाई नपठाउनुहोस् रित्तो हात येशू तपाईँको घरबाट, जबसम्म छुनुहुन्न मलाई म जान्न यहाँबाट। जाऊ परी जाऊ कहाँ तपाईँबाट टाढा, येशू तपाईँ बिना म बाँच्न सक्दिनँ। सबैले भनौँ न त है, साँच्चै तपाईँ बिना म बाँच्न, म नयाँ हुनलाई, म नयाँ हुनलाई आएको छु आज तपाईँको उपस्थितिमा, स्वतन्त्र हुनलाई आएको छु आज तपाईँको द्वारमा। म नयाँ हुनलाई आएको छु आज तपाईँको उपस्थितिमा, स्वतन्त्र हुनलाई आएको छु आज तपाईँको द्वारमा। मलाई नपठाउनुहोस् रित्तो हात येशू तपाईँको घरबाट, जबसम्म छुनुहुन्न मलाई म जान्न यहाँबाट। जाऊ परी जाऊ कहाँ तपाईँबाट टाढा, येशू तपाईँ बिना म बाँच्न सक्दिनँ। हो कि होइन? साँच्चै तपाईँ बिना म बाँच्न म निको हुनलाई हामी घोषणा गरौँ न त है। म निको हुनलाई आएको छु आज तपाईँको उपस्थितिमा, शक्तिले भरिन आएको छु आज तपाईँको द्वारमा। म निको हुनलाई आएको छु आज तपाईँको उपस्थितिमा, शक्तिले भरिन आएको छु आज तपाईँको द्वारमा। मलाई नपठाउनुहोस् रित्तो हात येशू तपाईँको घरबाट, जबसम्म छुनुहुन्न मलाई म जान्न यहाँबाट। जाऊ परी जाऊ कहाँ तपाईँबाट टाढा, येशू तपाईँ बिना म सक्दिनँ। साँच्चै तपाईँ बिना म बाँच्न हालेलुया मेरो जीवनको स्रोत पा, हालेलुया मेरो जिउने कारण। मण्डली भनौँ न है, घोषणा गरौँ। हालेलुया तपाईँको घरबाट जबसम्म छुनु न मलाई, म जान्न यहाँबाट। जाउँ पनि जाउँ कहाँ तपाईँबाट टाढा, येशू तपाईँ बिना म बाँच्न सक्, साँच्चै तपाईँ बिना म बाँच्न सक्दिनँ। येशू तपाईँ बिना, येशू तपाईँ बिना म बाँच्न सक्दिनँ। साँच्चै तपाईँ बिना म बाँच्न सक्दिनँ। येशू तपाईँ बिना म बाँच्न सक्दिनँ। आउनुहोस् न मण्डली, हामी तालीहरू बजाउँदै, हाम्रो स्वरहरू खोल्दै हाम्रो येशूलाई यो ठाउँमा हामी स्वागत गर्नेछौँ र भन्नेछौँ, प्रभु साँच्चै नै तपाईँ बिना हामी बाँच्न सक्दैनौँ। तपाईँ नै हाम्रो जीवनको स्रोत हुनुहुन्छ। तपाईँ नै हाम्रो महिमा अनि प्रशंसाको योग्यको परमेश्वर हुनुहुन्छ। प्रभु, यो बिहानी हामी तपाईँ प्रभुलाई नै उचाल्दछौँ। हालेलुया, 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 हालेलुया। पहाडमा फुल्ने फुललताहरू कति राम्रा छन्, पहाडबाट खस्ने हिमनदीहरू कति चोखा छन्। पहाडलाई सृष्टि गर्ने प्रभु अझ कति महान छन्। पहाडलाई सृष्टि गर्ने प्रभु अझ कति महान छन्। महान प्रभुको सृजना। तालीहरू बजाउँदै चर्केश्वरले म सधैँ गर्छु महान प्रभुको, महान प्रभुको महिमा। महान प्रभुको सृजना, महान प्रभुको विपना, सधैँ गर्छु महान प्रभुको, महान प्रभुको महिमा। पृथ्वीमा हिँड्ने पशु प्राणीहरू कति अचम्मका छन्, पानीमा बस्ने सबै प्राणीहरू कति अद्वितीय छन्। प्रकृतिलाई सृष्टि गर्ने प्रभु अझ कति महान छन्। प्रकृतिलाई सृष्टि गर्ने प्रभु कति अद्वितीय छन्। महान प्रभुको सृजना, महान प्रभुको विपना, सधैँ गर्छु महान प्रभुको, महान प्रभुको महिमा। महान प्रभुको सृजना, महान प्रभुको विपना, सधैँ गर्छु महान प्रभुको, महान प्रभुको महिमा। प्रभुमा सुम्पिएका जीवनहरू कति सन्तुष्टिमा छन्, प्रभुलाई मात्र पुज्ने जीवनहरू कति सन्तुष्टिमा छन्। हाम्रा परमेश्वर पिता पुत्र आत्मा कति अतुलनीय छन्। हाम्रा परमेश्वर पिता पुत्र आत्मा कति अतुलनीय छन्। महान प्रभुको सृजना, महान प्रभुको विपना, म सधैँ गर्छु महान प्रभुको, महान प्रभुको महिमा। महान प्रभुको सृजना, महान प्रभुको विपना, सधैँ गर्छु महान प्रभुको, महान प्रभुको महिमा। प्रभुमा सुम्पिएका जीवनहरू कति सन्तुष्टिमा छन्, मात्र पुज्ने जीवनहरू कति सन्तुष्टिमा छन्। हाम्रा परमेश्वर पिता पुत्र आत्मा कति अतुलनीय छन्। हाम्रा परमेश्वर पिता पुत्र आत्मा कति अतुलनीय छन्। महान प्रभुको सृजना, महान प्रभुको विपना, सधैँ गर्छु महाप्रभुको, महान प्रभुको सृजना, महान प्रभुको विपना, सधैँ गर्छु महान प्रभुको, महान प्रभुको महिमा। आउनुहोस् हामी सबैजना स्वरहरू खोल्दै उहाँलाई नै हामी धन्यवाद दिनेछौँ। साँच्चै नै प्रभु तपाईँ महान परमेश्वर हुनुहुन्छ। तपाईँ नै स्वर्ग अनि पृथ्वीको मालिक प्रभु हुनुहुन्छ। तपाईँ पहाडहरूलाई सृष्टि गर्नुहुने प्रभु, तपाईँ समुद्रहरूलाई सृष्टि गर्नुहुने प्रभु, सबै कुरामाथि स्वामित्व राख्नुहुने परमेश्वर। यो बिहानी हामी तपाईँ प्रभुलाई नै हामी उचाल्दछौँ प्रभु। हाम्रो हृदयका भेटीहरू लिँदै प्रभु, हामी आराधना चढाउँदै प्रभु तपाईँ प्रभु समक्ष हामी आउँदछौँ प्रभु। हालेलुया, हालेलुया, हालेलुया। साँच्चै नै प्रभु तपाईँ कति महान परमेश्वर हुनुहुन्छ। ओ हालेलुया, thank you Lord. हामी तपाईँ प्रभुलाई नै आराधना चढाउँदछौँ, हामी तपाईँ प्रभुलाई नै महिमा अनि प्रशंसा चढाउँदछौँ प्रभु, किनकि प्रभु तपाईँ नै यी सबै कुराहरूको योग्यको परमेश्वर हुनुहुन्छ प्रभु। Thank you Lord. हृदयको भेटी चढाउँछु आराधना मेरो येशूलाई। हृदयको भेटी चढाउँछु आराधना मेरो येशूलाई। आराधना, आराधना, आराधना येशूलाई। आराधना, आराधना, आराधना येशू। हृदयको भेटी हामी सबैजना भनौँ न। हृदयको भेटी चढाउँछु आराधना मेरो येशूलाई। हृदयको भेटी चढाउँछु आराधना मेरो येशूलाई। आराधना, आराधना, आराधना येशूलाई। आराधना, आराधना, आराधना येशूलाई। तपाईँको अनुग्रह हरेक समय नै नयाँ नयाँ हुन्छ। तपाईँको प्रेमले हरेक समय नै अँगाल्नुहुन्छ। तपाईँको अनुग्रह हरेक समय नै मलाई अँगाल्नुहुन्छ। डराउँदिन हे येशू, तपाईँ मेरो साथमा। म डराउँदिन हे येशू, तपाईँ मेरो साथमा। म डराउँदिन येशू, हे येशू, तपाईँ मेरो साथमा। डराउँदिन येशू, येशू, हे येशू, येशू, तपाईँ मेरो साथमा। मण्डली फेरि पनि भन्नु, डराउँदिन हे येशू, तपाईँ मेरो साथमा। म डराउँदिन हे येशू, तपाईँ मेरो साथमा। ओ डराउँदिन येशू, हे येशू, तपाईँ मेरो साथमा। ओ डराउँदिन, डराउँदिन हे येशू, तपाईँ मेरो साथमा। डराउँदिन, डराउँदिन हे येशू, तपाईँ मेरो साथमा। ओ येशू। साँच्चै नै प्रभु, यो समय हामी तपाईँ प्रभुको समक्ष हामी आउँदछौँ। हामी कुनै पनि कुराहरूदेखि डराउँदैनौँ। हामी सबै कुराहरू प्रभु तपाईँ प्रभु समक्ष हामी राख्दछौँ, किनकि प्रभु तपाईँ हाम्रो जीवनको मालिक हुनुहुन्छ। हामीलाई थाहा छ हाम्रो गुहार प्रभु तपाईँबाट नै आउँदछ। हालेलुया। ओ येशू, येशू, हामी तपाईँलाई स्वागत गर्दछौँ। Thank you Lord. तपाईँ हाम्रो सबैभरि साथ हुने परमेश्वर हुनुहुन्छ। ओ डराउँदिन, डराउँदिन हे येशू, तपाईँ मेरो। म कुनै रोगदेखि डराउँदिन, म कुनै ऋणदेखि डराउँदिन, म कुनै धम्कीहरूबाट डराउँदिन प्रभु, किनकि प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ। ओ स्वतन्त्रता, हालेलुया। डराउँदिन, डराउँदिन हे येशू, तपाईँ मेरो साथमा। डराउँदिन, डराउँदिन हे येशू, तपाईँ मेरो साथमा। डराउँदिन हे येशू, तपाईँ मेरो साथमा। साँच्चै नै प्रभु तपाईँको वचनले भन्दछ कि त पानीबाट भएर जाँदा म तेरो साथ पाउनेछु, त आगोहरूबाट जाँदा म तेरो साथ पाउनेछु।
जब प्रभु हामी तपाईँको वचनलाई हाम्रो मनमा राखेर हिँड्दछौँ, तपाईँ प्रभुलाई नै बोकेर हिँड्दछौँ प्रभु, हामी कुनै खतरादेखि डराउनु पर्दैन। साँच्चै नै भजन सङ्ग्रहको पुस्तकमा भनेको जस्तै प्रभु तपाईँ हाम्रो गोठालो हुनुहुन्छ, तपाईँ हामीलाई हरियो खर्कमा चराउनु हुने परमेश्वर हुनुहुन्छ, त कुनै खतरादेखि डराउनु पर्ने छैन भनेर प्रभु तपाईँले भन्नुभएको छ। अनि आज बिहान प्रभु हामी फेरि पनि भन्दछौँ प्रभु कि तपाईँ हाम्रो गोठालो हुनुहुन्छ र हामी कुनै पनि कुराहरूदेखि हामी डराउँदैनौँ। उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई, उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई, मेरो सारा हृदयले, मेरो सारा हृदयले तपाईँलाई जय जयकार, तपाईँलाई जय जयकार। उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई, उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई, मेरो सारा हृदयले, मेरो सारा हृदयले तपाईँलाई जय जयकार हो, येशू तपाईँलाई महिमा हो। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। आउनुहोस् न हामी तालीहरू बजाउँदै हाम्रो परमेश्वरलाई हामी धन्यवाद दिउँ। हालेलुया, हालेलुया, हालेलुया। प्रभु साँच्चै नै तपाईँ हाम्रो सहारा हुनुहुन्छ र तपाईँ हाम्रो जीवनको मार्गमा ज्योति दिनुहुने परमेश्वर हुनुहुन्छ प्रभु। यो बिहानी प्रभु हामीले फेरि पनि थाहा गरेका छौँ कि प्रभु हामी तपाईँ प्रभुलाई नै हाम्रो हृदयको मालिक र राजा मान्दछौँ प्रभु। तपाईँका वचनहरू, तपाईँले सिकाउनुभएका प्रतिज्ञाहरू, तपाईँले देखाउनुभएका कुराहरू प्रभु सधैँभरि हाम्रो दिमाग अनि मस्तिष्कमा रहन्छ। त्यस कारण हामी कुनै पनि कुराहरूदेखि डराउँदैनौँ प्रभु। र फेरि पनि प्रभु धन्यवाद दिँदै सबै कुराहरू तपाईँ प्रभुको हातमा राख्दछौँ, येशू प्रभुको नाममा।
हुन्छ।
चरण दाईलाई र उहाँको टिमलाई धेरै धेरै धन्यवाद हामीलाई आराधनामा अगुवाई गर्नुभएको लागि र एकदमै आशिषमय समय हामीले बितायौँ। उहाँहरूलाई धन्यवाद र परमेश्वरलाई झन् धेरै धन्यवाद है। हुन्छ, हामी स्वागतको भागमा आएका छौँ। तपाईँहरू फेरि पनि पछि जो अलि ढिला जोडिनु भयो तपाईँहरूलाई फेरि पनि स्वागत छ आजको सेवा सङ्गतिमा। र आज कोही पहिलोपटक यस मण्डलीमा यस भवनमा आउनुभएको छ भने तपाईँहरू उठेर आफ्नो परिचय दिन सक्नुहुन्छ। तपाईँको छेउमा माइक आउनेछ र तपाईँको नाम, तपाईँ कुन ठाउँमा आउनुभयो छोटो परिचय दिनुभयो भने हामी तपाईँलाई चिन्ने मौका पाउने थियौँ। हुन्छ, कोही हुनुहुन्न जस्तो छ आज नयाँ। ठिकै छ, हामी सबैजना फेरि पनि भेट भएका छौँ र एकअर्कालाई हामी ताली बजाएर आजको सङ्गतिमा स्वागत गर्नेछौँ। हामी यो समय भेटी उठाउनेछौँ। हाम्रो भेटीको लागि हामीलाई असरिङ फाइभबाट, के अरे हाउस फेलोसिप फाइभबाट सहायता गर्नुहुन्छ जोन र सपनाले। तपाईँहरूले अनलाइनमा अगाडि देख्नुहुन्छ, अनलाइनको लागि यसमा पठाउन सक्नुहुन्छ भने यदि तपाईँहरूसँग क्यास छ भने चाहिँ क्यास चाहिँ उहाँहरूले उठाउनुहुनेछ, तपाईँहरूको ठाउँमा आउनुहुनेछ, तपाईँहरूले दिन सक्नुहुनेछ। यो समय फेरि पनि
बिहान समय रोज दयारूपी बेहुला दिउँसो पनि गर्छु साँझ परुन्जेल। धीरजले काम गर्छ फलको आशा राखी ल्याउनेछौ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, कामको पुरो फल ल्याउनेछौ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, कामको पुरो फल ल्याउनेछौ रमाउँदै कामको पुरो फल। दुःख सहिरोछौ सुख भोगिरो झरीमा जाडोमा रहन्छौ अटल। काट्ने बेला हामी पाकेको फल पाउँछौ ल्याउनेछौ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, कामको पुरो फल ल्याउनेछौ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, कामको पुरो फल ल्याउनेछौ रमाउँदै कामको पुरो फल।
भेटीको प्रार्थनाको लागि हामीलाई सपना बहिनीले सहयोग गर्नुहुनेछ। भेटी तथा बाल सङ्गतिको लागि प्रार्थना गरिदिनु होला।
सबैजनालाई जय मसीह। आउनुहोस्, हामी भेटी र बाल सङ्गतिको लागि प्रार्थना गर्नेछौँ। हालेलुया। स्वर्गमा विराजमान हुने परमेश्वर बुवा, प्रभु तपाईँलाई धन्यवाद छ यो समयको लागि। अनि विशेष गरी प्रार्थना गर्न चाहन्छु प्रभु, हामीले उठाएको भेटीहरूको लागि। अनि प्रभु तपाईँ परमेश्वरले यो भेटी दिने सम्पूर्णको हातमा तपाईँले आशिष गर्नुभएको होस्। अनि प्रभु यो भेटीहरूद्वारा चाहिँ प्रभु तपाईँ परमेश्वरको राज्यको कामहरू हुन सकेको होस् भनिकन प्रार्थना गर्दछु। अनि जो जतिले दिन सक्नु भएन प्रभु, उहाँहरूको कामहरूमा प्रभु तपाईँले आशिष गर्नुभएको होस्, ताकि प्रभु दिन योग्यको बनाउनु भएको होस्। अनि उहाँहरूको हृदयहरूमा पनि प्रभु तपाईँले काम गर्नुभएको होस्। अनि विशेष प्रार्थना गर्न चाहन्छु प्रभु बाल सङ्गतिको लागि। अनि जति पनि बालबालिकाहरू छन् प्रभु, हाम्रो मण्डलीको सम्पूर्णमा तपाईँ परमेश्वरले काम गर्नुभएको छ। अनि अहिलेको समयदेखि नै प्रभु तपाईँ प्रभुको डरमा अनि भयमा हुर्कनमा तपाईँले सहायता गर्नुभएको होस्। अनि उनीहरूलाई प्रभु जसरी पढाउने शिक्षकहरू हुनुहुन्छ अनि उहाँहरूको साथमा पनि तपाईँ हुनुहोस्, तपाईँले ज्ञान बुद्धिले भरिदिनु भएको छ। अनि त्यो बालबालिकाहरू चाहिँ प्रभु अहिलेदेखि नै प्रभु तपाईँ परमेश्वरमा हुर्कँदै, तपाईँको वचनमा हुर्कँदै प्रभु भोलि गएर तपाईँको असल सेवकहरू बन्न सकेको होस् भनिकन प्रार्थना छ। अनि धन्यवाद छ प्रभु तपाईँलाई यो समयको लागि। अनि बाँकी रहेको समय पनि तपाईँको हातमा राख्दछु र माग्दछु आशिष उच्च अनि पवित्र येशूको नाममा, आमेन।
आमेन। हुन्छ, धन्यवाद सपना बहिनीलाई र हाम्रो वर्सिप टिम, क्वायर टिमलाई पनि धेरै धेरै धन्यवाद। हामी उहाँहरूलाई आफ्नो ठाउँमा बस्न हामी अनुरोध गर्दछौँ र ताली बजाएर उहाँहरूलाई धन्यवाद दिनेछौँ। वचनको समय जानुभन्दा अगाडि मलाई समयहरू माग्नु भएको छ। यो समय म पहिलो समय चाहिँ म गुरुबालाई दिन चाहन्छु।
हुन्छ, सबैजनालाई जय मसीह। विशेष गरी म यहाँ चाहिँ एउटा इम्पोर्टेन्ट अनाउन्समेन्ट र प्रार्थनाको लागि चाहिँ आएको छु। विशेष गरी तपाईँहरूलाई थाहा नै छ, हाम्रो युथ सङ्गति विगतको दिनहरूमा हाम्रो एल्डर दिपेश महर्जनज्यूले चाहिँ लिड गर्दै आउँदै हुनुहुन्थ्यो। तर उहाँ चाहिँ अब मुभ हुनु भइसकेपछि अनि त्यो एउटा कसले लिड गर्ने भन्ने कुराहरूमा चाहिँ हामीले निकै समय प्रार्थना पनि गरिराखेको थियौँ। अनि एउटा व्यक्तिलाई चाहिँ हामीले पर्सनली प्रार्थनासहित हामीले एप्रोच गरेका थियौँ। अनि उहाँले चाहिँ एकदमै हृदय खोलेर चाहिँ म प्रभुको लागि केही गर्न चाहन्छु भन्ने उहाँको जुन त्यो इच्छा अनि हृदयबाट आएको कुरालाई चाहिँ हामीले एकदमै धन्यवाद साथ उहाँलाई चाहिँ हामीले युथ सङ्गतिको लागि चाहिँ विशेष गरी युथ मिनिस्ट्रीको लागि चाहिँ लिड गर्ने हिसाबले चाहिँ एउटा लिडरको रूपमा चाहिँ हामीले उहाँलाई चुनेका छौँ। अनि त्यो भएको कारणले गर्दा चाहिँ विशेष गरी यो समय चाहिँ म हाम्रो दोनस भाइलाई चाहिँ अगाडि बोलाउन चाहन्छु। अनि उहाँ चाहिँ युथ सङ्गतिको लिडरको रूपमा चाहिँ हामीले उहाँलाई चुनेका छौँ। यो चाहिँ हामीले अफिसियल्ली तपाईँहरूको माझमा चाहिँ अनाउन्स गरेका छौँ। अनि त्यो भएको कारणले गर्दा चाहिँ जसरी परमेश्वरको वचनमा लेखेका छन्, प्रशस्त फसलहरू प्रशस्त छन् तर खेतालाको कमी हुँदाहुँदा पनि उहाँले यो जुन आफ्नो प्रतिबद्धता देखाउनु भएको छ यो सङ्गतिलाई असल तरिकाले अगुवाई गर्नको लागि। अनि विशेष गरी यो समय दोनस भाइलाई पनि हामी मण्डली परिवारबाट एकदमै धन्यवाद दिन चाहन्छौँ र साथै उहाँको लागि हामी यो समय प्रार्थना गर्नेछौँ। आगामी दिनहरूमा चाहिँ एउटा असल तरिकाले सशक्त रूपमा चाहिँ युथ सङ्गतिलाई चाहिँ अघि बढाउनु हुनेछ। हुन्छ, म मण्डली परिवारलाई म त्यही अनुरोध गर्न चाहन्छु, तपाईँहरू आफ्नो ठाउँबाट प्रार्थना गरिदिनु होला। अनि म अगुवाज्यूहरूलाई, मण्डलीको अगुवाज्यू एल्डर दानियल, एल्डर तेजलाई म अगाडि बोलाउन चाहन्छु। हामी उहाँको लागि विशेष प्रार्थना गर्नेछौँ। अनि साँच्चै नै सेवकाई सजिलो छैन, कति कुराहरू गाह्रो छ है, गर्दा गर्दा जस पनि पाउँदैन, तर पनि हामी मानिसको लागि भन्दा पनि परमेश्वरको लागि केही कुराहरू गर्दैछौँ, परमेश्वरको राज्यको लागि। अनि विशेष गरी हाम्रो दोनस भाइलाई चाहिँ हामी विशेष प्रभुको हातमा राख्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ है।
महान परमेश्वर, तपाईँलाई धन्यवाद छ प्रभु, यो समयको निम्ति अनि प्रभु साँच्चै नै प्रभु धन्यवाद दिँदछु प्रभु, तपाईँले जुन हृदय अनि प्रभु तपाईँले आफ्नो छोरालाई अनि प्रभु तपाईँले चुन्नुभयो अनि प्रभु बोलाउनु भयो प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु।
प्रभु, हामी प्रार्थना गर्दछौँ छोरालाई प्रभु तपाईँ प्रभुले साँच्चै नै युथ सङ्गतिको लागि प्रभु जसरी प्रभु तपाईँले खडा गर्नुभएको छ प्रभु, साँच्चै नै हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँ प्रभुले छोरालाई प्रभु तपाईँ प्रभुले तपाईँको ज्ञानमा, तपाईँको बुद्धिमा, तपाईँको भयमा असल तरिकाले यो मण्डलीको युथ सङ्गतिलाई प्रभु चलाउनुमा, अगुवाई गर्नुमा, लिड गर्नुमा तपाईँ प्रभुले चाहिने ज्ञान बुद्धि दिनुहोस्, प्रभु चाहिने स्रोत साधन जुटाइदिनुहोस्, प्रभु सामर्थ्य प्रभु तपाईँ प्रभुले दिनुभएको छ प्रभु प्रभु धन्यवाद दिँदछु समयको लागि।
उहाँको साथमा प्रभु तपाईँ रहनुहोस् प्रभु। प्रभु जुन योग्यको अनि प्रभु बनाउनु भयो साँच्चै नै प्रभु त्यो योग्यता अनि प्रभु यस अनि प्रभु ज्ञान अनि बुद्धि प्रभु तपाईँको मण्डलीको जवान हुने प्रभु काममा बढाउन अनि प्रभु तपाईँको सङ्गतिमा अनि प्रभु तपाईँको शिक्षामा अनि प्रभु अगाडि बढाउनको निम्ति जसरी प्रभु उहाँ तयार गर्नुभएको छ, तयार हुनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु। तपाईँको बोलावटको निम्ति प्रभु तपाईँलाई धन्यवाद छ। अनि प्रभु जुन जिम्मा अनि प्रभु तपाईँले उहाँलाई दिनुभएको छ अनि प्रभु त्यो जिम्मा अनि प्रभु पुरानो ढङ्गले परमेश्वर प्रभु जुटाउनुहोस्। स्रोत सामग्री, ज्ञान, बुद्धि अनि प्रभु पैसा, रिसोर्सेसहरू सबै कुराहरू, समयहरू, सबै कुराहरू प्रभु तपाईँले जुटाउनुहोस् भन्ने प्रार्थना छ।
विशेष गरी प्रभु भाइको लागि, दोनस भाइको परिवारको लागि प्रार्थना गर्दछु प्रभु। यस सेवकाईमा प्रभु एक परिवारको साथ समर्थन प्रभु तपाईँ दिनुहोस्।
छोरालाई प्रभु तपाईँको साथमा आशिष दिनुहोस्।
महाजीवित परमेश्वर पिता, हामी तपाईँ प्रभुलाई विशेष धन्यवाद दिँदछौँ यो समयको लागि। विशेष गरी प्रभु अनि साँच्चै नै यो मण्डलीको युथ मिनिस्ट्रीको लागि, युथ सङ्गतिको लागि जसरी प्रभु तपाईँ प्रभुले दोनस भाइको हृदयमा तपाईँ साँच्चै नै बोल्नुभएको छ। अनि साँच्चै नै यो भार उठाउने प्रभु अनि यो जिम्मेवारी उठाउने प्रभु जुन हृदय तपाईँ प्रभुले दिनुभएको छ प्रभु, हामी तपाईँ प्रभुलाई धन्यवाद दिँदछौँ। विशेष गरी प्रभु यो समय हामी दोनस भाइलाई तपाईँको नाउँमा हामी प्रभु यो सङ्गतिको लागि प्रभु समर्पण गर्दछौँ। प्रभु तपाईँ प्रभुले नै यस छोरालाई असल तरिकाले चलाउनुहोस् प्रभु। तपाईँको ज्ञान बुद्धिमा, तपाईँको डर भयमा, तपाईँको प्रेममा र तपाईँको अनुग्रहमा साँच्चै नै युथ सङ्गतिलाई असल तरिकाले डोराउनुमा प्रभु तपाईँ प्रभुमा आत्मिक वृद्धि गराउनमा तपाईँ प्रभुले अझै सशक्त बनाउनु भएको होस् प्रभु। यस छोरालाई तपाईँ प्रभुको हातमा राख्दछु। अनि प्रभु उहाँको परिवारको लागि पनि हामी प्रार्थना गर्दछौँ। परिवारद्वारा प्रभु जुन प्रभु साथ र समर्थन चाहिने कुराहरू छ प्रभु, ती कुराहरूमा तपाईँ प्रभुले असल तरिकाले प्रभु उहाँको परिवारमा पनि तपाईँ प्रभुले काम गर्नुहोस् प्रभु। अनि विशेष गरी प्रभु आगामी दिनहरूमा जति पनि यो सङ्गतिको लागि योजनाहरू बनाउनु पर्नेछ अनि प्रभु अनि साँच्चै नै हरेक कुरामा तपाईँ प्रभुले अनि युथ टिमलाई पनि प्रभु तपाईँ प्रभुले सहायता गर्नुहोस्। युथ टिममा रहनुहुने हाम्रो जोन भाइ रेबिका बहिनीलाई पनि प्रभु साँच्चै नै एउटा टिममा रहेर असल तरिकाले काम गर्नमा सेवा गर्नमा तपाईँ प्रभुले प्रभु त्यस टिमलाई प्रभु तपाईँ प्रभुले असल तरिकाले चलाउनु भएको होस् भन्ने बिन्ती प्रार्थना गर्दै सबै बिन्ती तपाईँ प्रभुको हातमा राख्दछु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, जय मसीह, धन्यवाद हाम्रो बहिनीलाई।
हुन्छ, अबको समय फेरि मलाई हाउस फेलोसिप वानले माग्नु भएको छ। यो समय फेरि हाउस फेलोसिप वानलाई दिन चाहन्छु।
हुन्छ, सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह। हामी घरे सङ्गति समूह एकबाट एउटा मिठो गीत लिएर आएका छौँ। अनि यो गीत चाहिँ नौलो चाहिँ लाग्दैन होला तपाईँहरूलाई। यो चाहिँ जिजस ब्युटिफुल सेभियर भन्ने प्लानेट सेकरहरूले गाउनु भएको गीत हो। अनि यसलाई चाहिँ मैले नै ट्रान्सलेट गरेको, तर केही त्रुटिहरू हुनसक्छ, यदि त्यस्तो छ भने चाहिँ क्षमा प्राप्ति छु। हामी सबैजना मिलेर गाउनेछौँ। हामी सबैजना पोजिसन लिँदैछौँ अनि त्यसपछि हामी सुरु गर्नेछौँ।
येशू सुन्दर मुक्तिदाता, राजाहरूका प्रभु, महिमित राजा, ईश्वरको थुमा, पवित्र र धर्मी, धन्य उद्धार बिहानको तारा, सारा स्वर्ग गर्दछ मुक्तिदाता, राजाहरूका प्रभु, महिमित राजा। ईश्वरको थुमा पवित्र र धर्मी, धन्य उद्धार, बिहानको तारा। सारा स्वर्ग गर्दछ प्रशंसा, सारा पृथ्वी गर्दछ तपाईँको आराधना। कस्तो अद्भुत, कति सुन्दर, हरेक नाममाथि उच्च पारियो। कस्तो अद्भुत, कति सुन्दर, येशू तपाईँको नाम हरेक नाममाथि येशू।
हुन्छ, धन्यवाद।
धेरै धेरै धन्यवाद हाउस फेलोसिप वानलाई, एकदमै हामीलाई उत्साह दिएर जानुभएको छ। एकदमै खुसी लाग्यो सबैजना हाउस फेलोसिपको वानको सबैजना आएर यसरी गाएर अनि बजाएर प्रभुको महिमा गरेकोमा हामी एकदमै खुसी छौँ र हामी एकदम उत्साहित छौँ र आशा गर्छौँ आउने अरू हप्ताहरूमा चाहिँ अरू हाउस फेलोसिपहरू पनि यसरी नै आउनुहुनेछ र हामीलाई यसरी उत्साह दिनुहुनेछ है त। हुन्छ, हामी अब सूचनाको समयमा आएका छौँ। सूचनाको समय र वचनको प्रार्थनाको लागि यो समय म कृष्ण दाईलाई दिन चाहन्छु।
हुन्छ, सम्पूर्ण मण्डली परिवारमा जयमसीह।
साथै धन्यवाद छ बहिनी ज्योतिलाई यो समयको निम्ति। हुन्छ, मसँग हप्ताभरिको हाम्रो जति पनि के भन्छ सेवा सङ्गति छ अनि लगायत अन्य सूचनाहरू ती सबैको के भन्छ विवरण यतिखेर तपाईँहरू समक्ष राख्न चाहन्छु। हुन्छ, सबैभन्दा पहिला अब आउने शनिबारको जुन आराधना सेवा छ त्यसको सूचना तपाईँहरू समक्ष राख्न चाहे। सञ्चालनमा चाहिँ रिना बहिनीको जिम्मेवारी रहेको छ। वचनमा पास्टर जीवन श्रेष्ठ हुनुहुन्छ भने क्वायरमा चाहिँ हाम्रो सृष्टि बहिनी अनि टिमको जिम्मेवारी रहेको छ। बाल सङ्गतिको शिक्षकमा आशिष, रोजी र अबिगेल उहाँहरू हुनुहुन्छ र असर्समा हाउस फेलोसिप 6 को जिम्मेवारी रहेको छ यो आउने हप्ता। अनि घरेलु सङ्गतिको विवरण यस प्रकार रहेको छ। हाउस फेलोसिप 1 को सङ्गति हाम्रो विशाल र सन्दीपा उहाँहरूको घरमा हुन गइराखेको छ। सञ्चालनमा आशिष हुनुहुन्छ भने वचनमा चाहिँ विकास हुनुहुन्छ। अनि हाउस फेलोसिप 2 र 3 को यसपालि चाहिँ कम्बाइन्ड फेलोसिप हुँदैछ। अनि यसको स्थान रहेको छ हाम्रो साइमन र सुषमा उहाँहरूको घरमा यो सङ्गति हुन गइराखेको छ। अनि यसलाई फेसिलिट गरिदिँदै हुनुहुन्छ हाम्रो अबिगेल बहिनी। उहाँले चाहिँ सञ्चालन र वचन दुवै चाहिँ उहाँले लिएर आउँदै हुनुहुन्छ। अनि यस्तै गरी हाउस फेलोसिप 4 को शरण र सुबुको घरमा यस सङ्गति हुन गइराखेको छ। सञ्चालनमा रन्जिला भाउजू हुनुहुन्छ भने वचनमा आदरणीय एल्डर तेज दाई उहाँको जिम्मेवारी रहेको छ। अनि फेरि पनि हाउस फेलोसिप 5 र 6 को चाहिँ कम्बाइन्ड फेलोसिप हुँदैछ। अनि यो सङ्गति चाहिँ हाम्रो यस चर्च हलमै हुन गइराखेको छ। सञ्चालनमा कुशल भाइको जिम्मेवारी रहेको छ भने वचनमा चाहिँ सुशीलको जिम्मेवारी रहेको छ। अनि त्यस्तै गरी हरेक शनिबार बिहान 8:30 देखि 8:50 सम्म जुन प्रार्थना सङ्गति हुन्छ, यसको स्थान चाहिँ चिल्ड्रेन फेलोसिप पछाडिको रुममा यो प्रार्थना सङ्गति हुन्छ। अनि अब आउने शनिबारको जुन जिम्मेवारी रहेको छ हाम्रो रविना बहिनी उहाँको जिम्मेवारी रहेको छ। अनि यसै गरी मसँग मण्डलीका अन्य सूचनाहरू पनि रहेको छ। यी अन्य सूचनाहरू पनि म तपाईँहरू समक्ष राख्न चाहेँ। मैले विगत केही दिनहरूदेखि हाम्रो जुन 40 दिनको फास्टिङ प्रेयरको सूचना तपाईँहरू समक्ष राख्दै आएको थिएँ। यो अस्ति मार्च 9 देखि सुरु भएको थियो र 17 अप्रिलसम्म रहनेछ। अनि यस्तै गरी जतिजनाले जुन 21 दिनको जुन फास्टिङ प्रेयरमा सहभागी हुने विचार गर्नुभएको छ, यो चाहिँ 28 मार्चदेखि सुरु हुन गइराखेको छ, अर्को शुक्रबारदेखि, र यो पनि 17 अप्रिलसम्म जानेछ। त्यसैले जतिजनाले जुन 40 दिनको उपवास प्रेयर फेलोसिपमा सहभागी हुन सक्नु भएन र 21 दिनकोमा सहभागी हुने विचार गर्नुभएको छ, यहाँहरूले 28 मार्चदेखि सुरु गर्न सक्नुहुन्छ, जुन 17 अप्रिलसम्म रहनेछ। अनि यस्तै गरी एस्ट्रो रिट्रिटको पनि यतिखेर सूचना तपाईँहरू समक्ष राख्न चाहेँ, जुन चाहिँ अप्रिल 18 देखि 21 सम्म हुन गइराखेको छ। तर तपाईँहरूको के भन्छ सोमबार 21मा चाहिँ कामहरू छ अथवा पुरै दिन मिल्दैन भने तपाईँहरू 20 अप्रिलमा, जुन सायद मलाई लाग्छ आइतबारको दिन रहेको छ, त्यो दिन तपाईँहरू इभिनिङमा सकाएर अनि घर फर्किन पनि सक्नुहुन्छ। 18 देखि 21, तर नमिल्नेहरूले चाहिँ 20मा पनि फर्किन सक्नुहुन्छ। हजुर, 18देखि 20 नै कन्फर्म भयो। ओके, हस्, हुन्छ, 18 देखि 20 सम्म। अनि त्यसै गरी एस्टरको जुन रिट्रिट फर्म तपाईँहरू समक्ष आइसकेको छ भाइबर ग्रुपमा, त्यसलाई जति सक्दो चाँडो तपाईँहरूले भरिदिनु होला। मैले अघिल्लो हप्ता पनि तपाईँहरूलाई जानकारी दिएको थिएँ, धेरै कुराहरू म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ अनि यी सबै कुराहरू व्यवस्थापन गर्दा कतिचोटि म्यानेजमेन्ट टिमलाई चाहिँ अलिकति अप्ठ्यारो पर्छ लास्ट मुमेन्टसम्म तपाईँहरूले कुरिदिनु भयो भने। त्यसैले जति सक्दो चाँडो यस फर्मलाई भरिदिनु हुन म फेरि पनि यतिखेर अनुरोध गर्न चाहेँ। अनि अर्को सूचना हाम्रो न्यू क्यासलबाट आएको छ। न्यू क्यासल मल्टिकल्चरल प्रोग्राम हुन गइराखेको छ, जुन 5 अप्रिलमा हुन लागिराखेको छ। 5 अप्रिलमा बिहान 9 बजेदेखि हुन राखेको छ। अनि तपाईँहरू यसमा सहभागी हुन सक्नुहुन्छ। त्यहाँ विभिन्न स्टलहरू हुने रहेछ र यस प्रोग्राममा तपाईँहरू सहभागी हुन चाहनुहुन्छ भने तपाईँहरू 5 अप्रिल बिहान 9 बजेदेखि यसमा सहभागी हुन सक्नुहुन्छ। अनि अर्को एउटा तपाईँहरू समक्ष सूचना राख्न चाहे, यो एउटा पिक्चर मैले पठाएको थिएँ। सृष्टि बहिनी सालम कता जानुभयो? जान्छ त्यो कास्ट? ओके, देख्नुभयो है। सूचनाको समयमा के बिनको फोटो आयो होला भन्ने सोच्दै हुनुहुन्छ होला, त्यसलाई राम्रोसँग निहालेर हेर्नुहोस् त कुन बिन रहेको छ त्यो। अनि ग्रिन बिनमा सबै पेपरहरू देखिरहेको छ।
हामी कतिचोटि त्यति केयर गर्दैनौँ, तर सानो कुराले हाम्रो सभ्यता, हामीमा भएको सभ्यपना झल्काउँदछ। अनि कतिचोटि हामीले ख्याल नराख्दाखेरि एकदमै गलत उदाहरणहरू गइराखेको हुन्छ। अनि यसरी हामीले रङ बिनमा रङ आइटमहरू पठाउँदै गऱ्यौँ भने काउन्सिलले पनि तपाईँ हामीलाई चाहिँ वार्निङ दिन्छ, तपाईँहरूलाई यो अवगत नै छ। त्यसैले यतिखेर सम्पूर्ण मण्डली परिवारमा म के अनुरोध गर्न चाहेँ भने प्रपर बिन युज चाहिँ हामीले गरौँ। कतिचोटि येल्लो बिनमा पुरा रेड आइटममा जानुपर्ने, रेड बिनमा जानुपर्ने आइटमहरू पनि देखा परिराखेको छ। त्यसैले हामीले right bin, proper bin use गर्न हामीले सिक्नुपर्छ। हामी मण्डलीमा छौँ अनि मण्डलीको बिन यसरी जाँदाखेरि चाहिँ कस्तो खालको मेसेज जाला त्यो हामीले विचार गर्नुपर्छ। कतिचोटि ख्रिस्टको गवाई, ख्रिस्टको विटनेस हामी बन्ने कुरामा चाहिँ चुकिरहेका हुन्छौँ। त्यसैले सानो कुराहरू पनि हामीले विचार गर्नुपर्छ। यतिखेर फेरि पनि तपाईँहरू सम्पूर्णलाई रिमाइन्ड गराउन चाहेँ, प्रपर बिन युजमा चाहिँ हामी ख्याल गरौँ। अनि सँगसँगै हाम्रो कतिचोटि अगाडि कार्टुनहरू उडिरहेको हुन्छ, पेपरहरू उडिरहेको हुन्छ। हुन त हप्ताभरि हामी मण्डली त्यति धेरै खोल्दैनौँ, त्यसले गर्दाखेरि विभिन्न त्यो हावाले उडाएर पनि लिएर राखेको हुन्छ। अनि स्याटरडे चाहिँ अलिकति हामीले जुन हाउस फेलोसिपको असर्सको जिम्मेवारी रहेको छ, हामी बिहान अलि चाँडो आएर त्यसलाई क्लियर गर्ने, सरसफाइमा पनि हामीले धेरै ध्यान दिनुपर्छ। अनि हुन्छ, यही सूचना तपाईँहरू समक्ष राख्न चाहेँ। सँगै मसँग अर्को एउटा सूचना पनि रहेछ, पछाडिपट्टि रहेछ। जसले मण्डलीबाट बाइबल लिएर जानुभएको छ त्यसको शुल्क कतिजनाको नआएको सूचना आयो। त्यसैले तपाईँहरूले यदि कसैले बाइबल लिएर जानुभएको छ भने त्यसको शुल्क लिएर आइदिनु हुन यतिखेर अनुरोध आएको छ। हुन्छ, यो सूचना पनि तपाईँहरू समक्ष राखेँ मैले। हुन्छ, मसँग रहेको सूचनाहरू यति नै रहेको छ र प्रार्थनाको विषयहरू कुनै पनि प्रार्थनाको विषय आएको छैन र पनि आजको सेवा सङ्गतिको निम्ति हामी प्रार्थना गर्नेछौँ, हप्ताभरिको सेवा सङ्गतिको निम्ति प्रार्थना गर्नेछौँ र हाम्रो रिट्रिट प्रोग्रामको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। हुन्छ, यी सबै विषयवस्तुहरूलाई समेटेर म यतिखेर प्रार्थना गर्छु। हुन्छ, हामी प्रार्थनामा जाउँ। परमेश्वर बुवा, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद छ तपाईँ जीवित जिउँदो परमेश्वर बुवा, आफ्नो उपस्थितिले भरिदिनु हुने, आफ्नो छत्र छाया मुनि आफ्नो जन, आफ्नो छोराछोरीहरूलाई राखिदिनु हुने परमेश्वर बुवा, तपाईँ परमेश्वरलाई नै महिमा पुगेको होस्। धन्यवाद छ फेरि पनि आजको यस विश्राम दिनमा, यस बिहानी तपाईँ परमेश्वरको उपस्थितिमा रहिकन तपाईँ परमेश्वरलाई उचाल्ने मौका हामीहरूलाई मिल्यो प्रभु। प्रभु हामी धन्यवादी छौँ। धन्यवाद छ तपाईँ परमेश्वरको छुवाई, तपाईँ परमेश्वरको उपस्थिति र हस्तक्षेप हामी मण्डली परिवारको साथमा राखिदिनु भएको निम्ति। यतिखेर म तपाईँ परमेश्वर समक्ष सम्पूर्ण हप्ताभरिका जति पनि सेवा सङ्गतिहरू छ ती सबैको निम्ति यतिखेर प्रार्थना गर्दछु प्रभु। प्रभु तपाईँ परमेश्वरले ती सबै सेवा सङ्गतिहरूलाई आशिषमय बनाउनुहोस् प्रभु, ताकि तपाईँ परमेश्वरको प्रभु ज्ञानमा, तपाईँ परमेश्वरको घनिष्ठतामा हामी प्रत्येक वृद्धि हुन सकौँ प्रभु। प्रभु हामी प्रत्येकलाई ती सम्पूर्ण सेवा सङ्गतिमा आबद्ध हुनको निम्ति, समय अनुकूलताहरू मिलाउनको निम्ति तपाईँ परमेश्वरले नै सहायता गरिदिनुहोस् भनिकन म बिन्ती प्रार्थना गर्दछु। र यी जिम्मेवारीहरूमा जसले प्रभु अनि आफ्नो भूमिका निभाउनु पर्नेछ, तपाईँ परमेश्वरले उहाँहरू प्रत्येकलाई पनि सहायता गरिदिनुहोस् प्रभु। र असल रूपले आफूले पाएको जिम्मेवारी निभाउनको निम्ति तपाईँ परमेश्वरको सामर्थ्य, अनुग्रह, तपाईँ परमेश्वरको अगुवाई प्रभु तपाईँ परमेश्वरले प्रदान गरिदिनुहोस् भनिकन म बिन्ती प्रार्थना गर्दछु। विशेष गरी प्रार्थना गर्दछु यतिखेर प्रभु छिटो आउँदै गरेको रिट्रिट प्रोग्रामको निम्ति प्रभु तपाईँ परमेश्वरले सम्पूर्ण मण्डली परिवारलाई आजको दिनदेखि नै सबै कुरामा प्रभु तपाईँ परमेश्वरले सहायता गरिदिनुहोस्। छुट्टी लिनुपर्नेछ, छुट्टी मिलाउनु पर्नेछ प्रभु, पढाइहरूलाई थाती राखेर समय निकाल्नु पर्नेछ भने पनि तपाईँ परमेश्वरले प्रत्येकलाई सहायता गरिदिनुहोस्। अझ मुख्य कुरा प्रभु त्यसमा सहभागी हुनको निम्ति तपाईँ परमेश्वरले प्रत्येकलाई प्रेरित गरिदिनुहोस् भनिकन म बिन्ती प्रार्थना गर्दछु, ताकि हामी मण्डली परिवार एकसाथ भेला भइकन प्रभु तपाईँ परमेश्वरको सम्बन्धमा वृद्धि हुने, तपाईँ परमेश्वरको ज्ञानमा वृद्धि हुने प्रभु अनि कुरामा हामी वृद्धि हुन सकौँ, हामी सहभागी हुन सकौँ। हामी प्रत्येकलाई तपाईँ परमेश्वरले सहायता गरिदिनुहोस् प्रभु। प्रभु तपाईँ परमेश्वरले आजको दिनदेखि नै त्यसको निम्ति चाल्नुपर्ने कदमहरू चाल्नको निम्ति हामी प्रत्येकलाई तपाईँ परमेश्वरले सहायता गरिदिनुहोस् प्रभु। प्रभु फेरि पनि धन्यवाद छ आजको यस प्रभु सङ्गतिको निम्ति प्रभु। प्रभु हामी यतिखेर अब वचनको भागमा जाँदैछौँ। तपाईँ परमेश्वरले आफ्नो छोरालाई प्रभु, आफ्नो दासलाई प्रभु तपाईँ परमेश्वरले तयार पारेर लिएर आइसक्नु भएको छ। हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। र यतिखेर म विशेष बिन्ती प्रार्थना गर्दछु, हाम्रो हृदयका प्रभु कानहरू खोलिकन ती वचन ग्रहण गर्नको निम्ति हामीलाई तपाईँ परमेश्वरले सहायता गरिदिनुहोस् प्रभु। र त्यसलाई सुन्ने मात्र होइन, आफ्नो जीवनमा लागू गरिकन तपाईँ परमेश्वरलाई मनपर्दो जीवन जिउने, तपाईँ परमेश्वरलाई आफ्नो जीवनद्वारा महिमा।